स्थानीय सञ्चारमा नयाँ आयाम, समाज रूपान्तरणमा हाम्रो अभियान तपाईँ हेर्दै हुनुहुन्छ स्याङ्जा जिल्लाकै पहिलो टेलिभिजन लक्ष्मी टेलिभिजन। हामीलाई विश्वको जुनसुकै ठाउँबाट पनि www.laxmitv.com लगन गरेर अर्थात् नेट टिभी एप्सबाट पनि हेर्न अनि सुन्न सक्नुहुनेछ। समाचारमा स्वागत छ, म टिकाराम अधिकारी। गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्रराज पाण्डेले गाउँमा बढ्दो बसाइसराईले शिक्षामा लगानी अनुरूप प्रतिफल प्राप्त गर्न नसकिएको बताउनु भएको छ। चापकोट नगरपालिका वडा नम्बर 4 दार्सिङमा रहेको श्रीराम मन्दिर माध्यमिक विद्यालयको स्वर्ण महोत्सवको उद्घाटन गर्दै उत्पादन तथा रोजगारी सिर्जना गर्न पर्यटन र कृषिमा लगानी बढाउनु पर्ने कुरामा जोड दिनुभएको थियो।
हुन्छ। गत वर्ष पनि थियो यी कार्यक्रमहरू, यो वर्ष पनि छ। त्यसैले यदि यहाँ चाहिँ आवश्यकता जुन तपाईँले तार बारको भन्नुभयो त्योतर्फ म जोडिन पनि यहाँहरूलाई चाहिँ अनुरोध गर्न चाहन्छु। र अब अहिले पनि कुरा आएको छ यहाँ कि अलिकति हामीले अहिले जस्तो किसिमको शिक्षा हामीले दिइरहेका छौँ यो शिक्षाले रोजगारीसँग जोड्न सकेन, केवल यो जागिरका लागि मात्रै हुने खालको शिक्षा भयो। स्वरोजगार निर्माण गर्ने अथवा आफैले केही गर्छु र उत्पादनसँग जोडिन्छु भन्ने भावना र सिप यो शिक्षाले दिन सकेन। त्यसैले हामीले अहिले गण्डकी प्रदेशमा जिटी भिटी पछि चाहिँ त्यसको शिलान्यास पनि हुँदैछ। यही
बसाइसराईको दरलाई कम गर्न र उत्पादनसँग जोड्ने कार्यक्रमलाई प्राथमिकता दिनुपर्ने उहाँको भनाइरहेको थियो। बसाइसराईको क्रम यही गतिमा जाने हो भने बस्ती रित्तिने, गाउँ पुगेका सडक, स्वास्थ्य चौकी, विद्यालयको औचित्य नहुने खतरा र चिन्ताको विषय बनेको बताउनु भएको छ। हामी मानिसहरूलाई उत्पादनसँग जोड्यौँ भने आर्थिक गतिविधि बढ्न सक्छ भनेर गण्डकी प्रदेशले उत्पादनमा आधारित अनुदान कार्यक्रम ल्याएको बताउनु भएको छ। पूर्वाधारको प्रमुख क्षेत्र सडक प्रदेश सरकारले पालिकाको केन्द्र तथा वडाको केन्द्र जोड्ने सडकलाई प्राथमिकतामा राखेर काम गरिरहेको उहाँले बताउनुभयो।
खेतीको लागि चाहिँ
शिक्षामा ठूलो धनराशि खर्चिएको भए तापनि लगानी अनुसारको उपलब्धि प्राप्त हुन नसकेको मुख्यमन्त्री पाण्डेले बताउनु भएको छ।
तपाईहरुले जति उत्पादन गर्न चाहनुहुन्छ, सक्नुहुन्छ, त्यसमा तपाईको जति लगानी पर्छ त्यति नै लगानी हामीले पनि त्यसलाई चाहिँ सेयर गरिदिने र बजारको कुनै चाहिँ नि आवश्यकता पर्यो भने त्यो सरकारले बजारको पनि व्यवस्था गरिदिने। त्यो लक्ष्यका साथ हामीले चाहिँ उत्पादनमा आधारित अनुदान, पहिला पहिला अनुदान हुन्थ्यो तर एउटै पाँचजनाले एउटा बाख्राको खोर दिने, देखाउने, अनुदान लैजाने, एउटै भैँसी चाहिँ पाँचजनाले देखाएर अनुदान लैजाने, यस्तो किसिमको पनि भयो। तर हामीले अब
कार्यक्रममा गण्डकी प्रदेश सांसद महेश भट्टराईले विद्यालय स्थापना गर्नेहरूलाई सम्मान गर्दै ग्रामीण क्षेत्रमा रहेर पनि विश्व बजारमा प्रतिस्पर्धा गर्न सक्ने जनशक्ति उत्पादन गरेर यस विद्यालयले उत्पादन गरेको जनशक्ति देश तथा विदेशमा महत्त्वपूर्ण क्षेत्रमा नेतृत्व गरिरहेको बताउँदै बिग विद्यालय, लिड विद्यालय नीति अनुसार प्रदेश सरकार अगाडि बढेको कुरामा जोड दिनुभएको छ।
को निम्ति शिक्षा बिना सर्वाङ्गीण विकास गर्न सकिन्न भन्ने उद्देश्यका खातिर यो विद्यालय स्थापित गर्नुभयो र केही संस्थापक सदस्यहरू जीवितै रहनुहुनेछ। उहाँहरूप्रति म हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु र केही हामी बीच हुनुहुन्न, उहाँहरूप्रति हार्दिक श्रद्धासुमन पनि व्यक्त गर्न चाहन्छु। र आज यस विद्यालयले 50 वर्ष प्रवेश गरिरहँदा यस विद्यालयबाट उत्पादन भएका जुन आदरणीय व्यक्तिहरू र उहाँहरूले यो मुलुकलाई विभिन्न क्षेत्रबाट सहयोग पुर्याउनु भएको छ। यो विद्यालयले शैक्षिक जगतमा ठुलो योगदान गरेको मैले पाएको छु।
कार्यक्रममा सांसद सुनिता थापा, पूर्व सांसद भागवत प्रकाश मल्ल, चापकोट नगरपालिकाका उपप्रमुख ईशा राणा, चापकोट नगरपालिका वडा नम्बर 4 का वडाध्यक्ष अर्जुन कुमार खाँड, पूर्व वडाध्यक्ष विक्रम सारू लगायतले आफ्नो क्षेत्रको विकास निर्माणका बारेमा भनाइ राख्नु भएको थियो भने विद्यालय व्यवस्थापन समितिका अध्यक्ष राजकुमार मल्लको अध्यक्षतामा भएको कार्यक्रमको स्वागत मन्तव्य विद्यालयका प्र विकास पौडेलले र कार्यक्रमको सञ्चालन शिक्षक लक्ष्मण सारीले गर्नुभएको थियो। विद्यालयले विभिन्न कार्यक्रमको आयोजना गरी पुस 17 गतेदेखि 21 गतेसम्म मनाउँदैछ भने सो अवसरमा स्थानीय तथा राष्ट्रिय कलाकारको साङ्गीतिक प्रस्तुति समेत रहने भएको छ। गल्याङ नगरपालिकाका नगर प्रमुख गुरुप्रसाद भट्टराईले अब हरेक शिक्षक शिक्षासँग सरोकार राख्नेहरू सबैको साथ सहयोगमा शिक्षामा समयानुकूल परिवर्तन देखिने गरी र शैक्षिक गुणस्तरमा नतिजा आउने गरी काम गर्नुपर्ने कुरामा जोड दिनुभएको छ। स्याङ्जाको गल्याङ नगरपालिका वडा नम्बर 10 पक्वादी भन्ज्याङ स्थित पक्वादी भन्ज्याङ माध्यमिक विद्यालयको 65औं वार्षिकोत्सव, अभिभावक दिवस एवं भूतपूर्व विद्यार्थी मञ्चद्वारा नवनिर्मित सरस्वती मन्दिर समुद्घाटन समारोहको सम्बोधन गर्दै सो कुरा बताउनु भएको हो। नगर प्रमुख भट्टराईले भन्नुभयो, शिक्षा मानव जीवनका लागि अति आवश्यकीय तत्त्व भएकाले अनिवार्य वस्तुका रूपमा शिक्षालाई हेर्नुपर्ने र शिक्षामा लगानी गरे अनुसारको नतिजा नदेखिनु र आवश्यक अनुसारको व्यवस्थापन गर्नुपर्ने कुरामा जोड दिनुभएको थियो। उहाँले भन्नुभयो, अन्य पक्षलाई भन्दा पनि शिक्षालाई पहिलो प्राथमिकता राखेर आफू र नगरपालिकाले काम गरिरहेको बताउनु भएको छ। पक्वादी भन्ज्याङ माविले ग्रामीण क्षेत्रमा रहेर पनि शैक्षिक गुणस्तरमा खेलेको भूमिकाको प्रशंसा गर्दै अझै प्रयास गरेर बसाइसराई रोक्ने पक्षमा शिक्षा प्रमुख कारण हुने भएकाले त्यसलाई ध्यान दिन समेत आग्रह गर्नुभएको थियो। कार्यक्रममा गल्याङ नगरपालिका वडा नम्बर 9 का वडा अध्यक्ष नामदेव खनाल, वडा नम्बर 10 का वडा अध्यक्ष मुक्तिप्रसाद खनाल, गल्याङ नगरपालिका वडा नम्बर 10 का पूर्व वडा अध्यक्ष ध्रुव शर्मा पङ्गेनी, विद्यालयका पूर्व प्र तिलकराम उपाध्याय लगायतले शुभकामना मन्तव्य व्यक्त गर्नुभएको थियो भने कार्यक्रममा विद्यालयका प्र लालप्रसाद खनालले शैक्षिक प्रगति प्रतिवेदन तथा 1 करोड 14 लाख बराबरको आर्थिक प्रगति प्रतिवेदन प्रस्तुत गर्नुभएको थियो भने भूतपूर्व विद्यार्थी मञ्चद्वारा निर्माण गरिएको सरस्वती मन्दिरको आय व्यय 5,73,902 रुपियाँ बराबरको रहेको र मन्दिर निर्माण भएर बचत भएको रकम उत्कृष्ट विद्यार्थीहरूलाई सम्मान तथा सामाजिक विकास र शैक्षिक गुणस्तर वृद्धिका पक्षमा लगानी गर्ने विद्यालय व्यवस्थापन समितिका पूर्व अध्यक्ष गुरुप्रसाद खनालले लक्ष्मी टेलिभिजनलाई जानकारी दिनुभएको छ। विद्यालय व्यवस्थापन समितिका अध्यक्ष ख्यामप्रसाद खनालको अध्यक्षतामा भएको कार्यक्रमको स्वागत मन्तव्य विद्यालयका शिक्षक कमल नेपालले र कार्यक्रमको सञ्चालन शिक्षक दामोदर भट्टराईले गर्नुभएको थियो। स्याङ्जाको गल्याङ नगरपालिका वडा नम्बर 3 गल्याङ स्थित आइसिएफसी फाइनेन्स लिमिटेड गल्याङ शाखाको आयोजनामा स्याङ्जाको गल्याङ नगरपालिका वडा नम्बर 1 मालुङ्गा स्थित सार्वजनिक माध्यमिक विद्यालयमा एक दिने वित्तीय साक्षरता कार्यक्रम सम्पन्न भएको छ। कार्यक्रममा आइसिएफसी फाइनेन्स लिमिटेड शाखा कार्यालय गल्याङका प्रमुख सन्दीप अधिकारीले भन्नुभयो, आजको बचत भोलिको राहत भएकाले हामीले आजदेखि नै बचत गर्ने बानीको विकास गर्नुपर्ने कुरामा जोड दिनुभएको छ। उहाँले भन्नुभयो, खर्च गरेर पश्चाताप वा पश्चात बचत गर्नुभन्दा बचत गरेपछि मात्र खर्च गर्ने बानी बसाल्नुपर्ने उहाँले बताउँदै बचतको महत्त्वको बारेमा बोल्नु भएको थियो। साथै बैंक वा वित्तीय संस्थाहरूको समाजमा देखिएको वित्तीय व्यवस्थापनको पक्षमा ध्यान दिन, बजार वित्तीय संस्थाको विषयमा आएका हल्लाका पछि नलाग्न समेत आग्रह गर्दै राम्रो बैंक तथा वित्तीय संस्था रोजेर कारोबार गर्न पनि आग्रह गर्नुभएको थियो। आइसिएफसी फाइनेन्स लिमिटेड गल्याङ शाखाका कर्जा विभाग प्रमुख नारायण अधिकारीले भन्नुभयो, वित्तीय कारोबार गर्दा ध्यान दिन आग्रह गर्दै सूचना प्रविधिको विकाससँगै आफूलाई प्रविधिसँग घुलमिल गराउँदै सजग भएर कारोबार गर्न वा सञ्चालन गर्न पनि आग्रह गर्नुभएको थियो। कविता समयले वित्तीयताको महत्त्व र फाइदाको बारेमा बोल्नु भएको थियो भने सार्वजनिक माध्यमिक विद्यालयका सहायक प्रधानाध्यापक शालिग्राम खनालले अध्यक्षतामा भएको कार्यक्रमको सञ्चालन आइसिएफसी फाइनेन्स लिमिटेड शाखा कार्यालय गल्याङका प्रमुख सन्दीप अधिकारीले गर्नुभएको थियो भने कार्यक्रममा कक्षा 10, 11, 12 का 66 जना विद्यार्थी र 32 जना शिक्षक शिक्षिकाको सहभागिता रहेको नगद शाखाकी प्रमुख रुबिना समैले जानकारी दिनुभएको छ।
जीवनलाई कसरी गुणस्तरीय बनाउने, त्यसका लागि सक्षम बनाउने शिक्षाले हो र शिक्षाले हामीलाई त्यो जीवन गुणस्तरीय बनाउनका लागि कसरी आम्दानी गर्ने, कसरी लगानी गर्ने र कसरी प्रफिट गर्ने, यी सबै कुराहरू वित्तीय साक्षरतासँग सम्बन्धित भएको हुँदा यो विषय अहिलेको अवस्थामा अझै बढी महत्त्वपूर्ण छ। किनभने अहिले हामी सबै कुराहरूलाई आजको क्लासमा सरहरूले अत्यन्तै मिहिनेत गरेर बुझाउने कोसिस गर्नुभयो, विद्यार्थीहरूले ग्रहण पनि गरेका छन् र बुझाइ यतिमै सिद्धिँदैन र बुझाइ निरन्तर भइरहन्छ र तिम्रा जिज्ञासाहरू।
स्वयं अपाङ्गता भएका व्यक्तिहरूको प्रत्यक्ष नेतृत्व तथा संलग्नतामा स्थापित भई अपाङ्गता मैत्री हुँदै मानव मैत्री समाज निर्माण र सामुदायिक विकासको क्षेत्रमा कार्य गर्ने उद्देश्य लिएको अपाङ्गता सशक्तिकरण तथा सामुदायिक विकास केन्द्र र नेपाल पुतली बजार नगरपालिका वडा नम्बर 1 स्याङ्जाले आफ्ना गतिविधिहरू तीव्रताका साथ अगाडि बढाइरहेको छ। त्यसै क्रममा पुतली बजार नगरपालिका स्याङ्जा सङ्घको साझेदारीमा त्रिभुवन आदर्श बहुमुखी क्याम्पस, स्याङ्जा बहुमुखी क्याम्पस, त्रिभुवन आदर्श नमुना माध्यमिक विद्यालय, मातृभूमि माध्यमिक विद्यालय गरी चारवटा क्याम्पस विद्यालय अपाङ्गता सम्बन्धी सचेतना सम्बन्धी अभियान सम्पन्न भएको छ। ती कार्यक्रमबाट सामाजिक भाव भएका स्वतस्फूर्त स्वयं सेवकको रूपमा कार्य गर्न इच्छुक 12 जना विद्यार्थीहरू छनौट गरिएको छ भने त्यसैगरी छनौट भएका स्वयंसेवकहरू संस्थाका पदाधिकारी, सदस्य र अपाङ्गता अगुवा गरी 25 जनाको अपाङ्गता अभिमुखीकरण तथा स्वयंसेवक परिचालन कार्यशाला 2081 पौष 12 र 13 गते सम्पन्न गरिएको छ। कार्यशालाको उद्घाटन गर्दै पुतली बजार नगरपालिका स्याङ्जाका नगर प्रमुख तुलसीराम रेग्मीले यस संस्थाको स्थापनाको छोटो समयमै धेरै महत्त्वपूर्ण कार्यहरू गरिरहेको बताउँदै पुतली बजार नगरपालिकाले अपाङ्गता स्याहार भत्ता जस्ता अन्य स्थानीय तहहरूले नगरेका असल अभ्यास गरेको र सो क्षेत्रमा क्रियाशील संस्था र व्यक्तिहरूको रायको आधारमा आवश्यक थप नीति तथा कार्यक्रमहरू बनाउने र कार्यान्वयनमा ल्याइने प्रतिबद्धता समेत जनाउनु भएको थियो। कार्यक्रममा नगर प्रवक्ता मनोज पौडेल, वडा नम्बर 1 का वडा अध्यक्ष उत्तम प्रसाद श्रेष्ठ, सामाजिक विकास कार्यालय स्याङ्जाका प्रमुख जीवन पौडेल, वरिष्ठ पत्रकार भवानी अधिकारी लगायतका व्यक्तिहरूको उपस्थिति रहेको थियो। कार्यशालाको समापन तथा प्रमाणपत्र वितरण गर्दै नगर उपप्रमुख देवी अर्यालले यस संस्थाले नयाँ मोडलको अभियानका साथ कार्यक्रम सञ्चालन गरेको र विद्यार्थीहरूलाई सामाजिक सेवामा प्रेरित गरेकोमा खुसी व्यक्त गर्दै पुतली बजार नगरपालिकाको तर्फबाट निरन्तर सहयोग रहने प्रतिबद्धता व्यक्त गर्नुभएको थियो। समापन कार्यक्रममा पुतली बजार नगरपालिका वडा नम्बर 1 का वडा सदस्य विष्णु कुमार श्रेष्ठ, स्याङ्जा अपाङ्ग समाज स्याङ्जाका वरिष्ठ उपाध्यक्ष नारायण भण्डारी लगायतका महानुभावहरूको उपस्थिति रहेको थियो। कार्यक्रमको अध्यक्षता अपाङ्गता सशक्तिकरण तथा सामुदायिक विकास केन्द्र नेपालका अध्यक्ष युवराज पराजुली र सञ्चालन सचिव नारायण प्रसाद रेग्मीले गर्नुभएको थियो। सहजीकरण अपाङ्गता विज्ञ अपाङ्गता सशक्तिकरण तथा सामुदायिक विकास केन्द्र नेपालका अध्यक्ष युवराज पराजुली, स्याङ्जा अपाङ्ग समाज स्याङ्जाका अध्यक्ष रामप्रसाद शर्मा पोखरेल, अपाङ्गता सशक्तिकरण तथा सामुदायिक विकास केन्द्र नेपालका सचिव नारायण प्रसाद रेग्मी लगायतको उपस्थितिमा भएको थियो। तपाईँ हेर्दै हुनुहुन्थ्यो लक्ष्मी टेलिभिजन। अर्को समाचारमा पुनः उसले बाचा गर्दै अहिले भने समाचार युनिटबाट बिदा हुन चाहन्छौँ। तपाईँ भने हेर्दै गर्नुहोला लक्ष्मी टेलिभिजन। नमस्कार।